साथीहरू, बल्ल भने रामले आफ्नो बहिनीको हत्यारा त्यो पापी विशाललाई यति कडा भन्दा कडा सजाय दिने भएका छन् कि जुन तपाईँ हामीले अहिलेसम्म अन्दाजसम्म पनि गरेका थिएनौँ। हो साथीहरू, अब आउने एपिसोड महा एपिसोड बन्दैछ भने तपाईँहरू को को यो एपिसोड हेर्नका लागि आतुर हुनुहुन्छ कमेन्ट गरेर बताउन भने पक्कै पनि नभुल्नुहोला। हो साथीहरू, अब रामले त्यो विशाललाई सजाय दिएसँगै विशालको मात्र होइन, विशालको बाउको समेत करियर सखाप हुँदैछ। साथीहरू, यदि तपाईँहरू पनि पूजाले न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्ट सेक्सनमा राम लेख्न भने पक्कै पनि नभुल्नुहोला। रामले केही एपिसोड अगाडि नै यो हत्यारा चाहिँ त्यो विशाल नै हो कि भन्ने शङ्का त गरिसकेका थिए, तर यकिन गरेर भन्न भने अहिलेसम्म पनि सकेका थिएनन्। तर रामले अहिले पुरा रूपमा यही हो हत्यारा भन्ने कुरा पत्ता लगाइसकेका छन् भने अब कानुनी प्रक्रियामा पनि जानका लागि उनले प्रमाण जुटाइरहेका छन्। र अहिले राम यसरी लागि परेका छन् कि आफ्नो बहिनीको हत्यारालाई सजाय दिनका लागि आफ्नो ज्यान समेत दाउमा राख्न तयार छन्। जस्तो सुकै मान्छे किन नहोस्, उसँग जुधेर भए पनि रामले यति बेला बहिनीलाई न्याय दिनु परेको छ र साँच्चै नै रामले साहसी कदम उठाएका छन्। पहिलादेखि नै रामले एकदमै राम्रो काम गर्दै आएका छन् भन्ने कुरा चाहिँ तपाईँ हामीले पहिलादेखि नै हेर्दै आएका हौँ। र यदि तपाईँ रामको साँच्चै नै सपोर्टर हुनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा राम लेख्न भने चाहिँ पनि पक्कै पनि नभुल्नुहोला। साथीहरू, सम्भवतः रामले अब आउने एपिसोडमा त्यो विशाललाई हत्कडी लगाउनेछन्। हो साथीहरू, आफ्नी बहिनी पूजाको हत्यामा जे जति पनि सामेल थिए ती सबैलाई अब भने रामले कारवाही गर्ने भएका छन् र अब आउने एपिसोडमा चाहिँ रामले आफ्ना परिवारहरूसँग खुसीका साथ जीवन बिताउनेछन् र पूजाको आत्माले पनि शान्ति पाओस् भन्दै यदि तपाईँहरू पनि राम, कमला, मुना अबको दिनहरूमा चाहिँ खुसी हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्कार।